आदरणीय दर्शक नमस्कार। कार्यक्रम वृद्ध चौतारीमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम वृद्ध चौतारीमा हामीले वृद्ध बुबा आमाहरूसँगको कुराकानी देखाउने गर्दछौँ र ज्येष्ठ बुबा आमाहरूसँगका ती रमाइला पलहरूको बारेमा हामीहरूले कुराकानी गर्ने गर्दछौँ। उहाँहरूका जीवनका भोगाइका र ती तिता मिठा पलहरूका बारेमा छलफल गर्ने गर्दछौँ। यसै क्रममा आज हामी कागेश्वरी मनहरा 9 नम्बर काँडाघारी अवस्थित चेतबहादुर कार्की बुबाको घरमा उपस्थित भएका छौँ। आउनुहोस्, उहाँसँगको अन्तरङ्ग कुराकानीतिर लागौँ। बुवा नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार। आरामै छ।
अनि कान अलि कम सुन्नुहुन्छ? अनि के गरेर अचेलका दिनहरू के गरेर बसिरहनु भएको छ, के गरेर बिताइरहनु भएको छ?
केही न केही।
त्यत्तिकै घरमा बस्नुहुन्छ दिनभरि?
अनि त्यो यसो यसो यति जानु सक्नु।
हजुर, हिँड्न सक्नुहुन्छ अलिअलि?
अलिअलि
हिँड्न सक्नुहुन्छ अलिअलि?
अलिअलि अलिअलि, धेरै होइन, अलिअलि।
हजुर। कति वर्ष पुग्नुभयो?
म 89।
89 वर्ष पुग्नुभयो।
यो माघमा 90 वर्ष पुग्छु अब आउने माघमा, यही माघमा
हजुर हजुर हजुर, माघमा 90 वर्ष पुग्नुहुन्छ। उमेर पनि त भइसक्यो नि, अब उमेर भइसक्यो धेरै, अब हिँड्न पनि गाह्रो हुन्छ अब बिस्तारै बिस्तारै होइन?
भइसक्यो।
तैपनि अझै पनि राम्रै देखिनुहुन्छ अझै होइन? अलि मोटो मोटो हो भने अलि गाह्रो हुन्छ होइन?
त्यही त।
शरीर यत्तिको छ, राम्रो छ। तपाईँहरूको बसोबास पहिलादेखि नै यहीँ हो?
होइन, यहाँ हामी त जन्म रामेछाप,
कहाँबाट आउनुभएको? रामेछाप।
बसोबासो गरी जपे।
हजुर,
अहिले यहाँ आएको 10-12 वर्ष कति भयो त्यति।
10-12 वर्ष भयो। अनि जहानहरू केटाकेटी भनौँ न, छोराछोरीहरू कतिजना हुनुहुन्छ?
छोरी चारवटी, छोरा दुईटा।
ए, अहिले यहीँ हुनुहुन्छ?
बुढी बुढी
छोराहरू अहिले यहीँ हुनुहुन्छ?
यी छन्,
दुइटै छोरा यहीँ हुनुहुन्छ अहिले?
यी छन्।
ए
एउटा छोरो हर हर महादेवमा छ, एउटा छोरो यी नै भइगयो।
ए भनेको यहीँ वरिपरि हुनुहुन्छ। ए
छोरीहरू के अरे दुईटी के अरे कपनमा घर छ, उहाँ छ।
हजुर।
एउटा जिरीमा छ, एउटा के अरे बिहे भएको छैन, राजनीतिमा हिँडिरहेका छन्।
ए, राजनीतिमा हिँड्नु भएको छ एकजना। ए, अनि तपाईँले पनि आफ्नो उमेरमा के गर्नुहुन्थ्यो?
के गर्नु र के अरे 5 सालमा जागिर खाएँ, 9 सालमा छोडिहालेँ मैले आर्मीमा।
2005 सालमा जागिर सुरु गर्नुभयो। केमा खानुभयो जागिर?
आर्मीमा बरबलमा 8 परिवार थिएँ म, थिएँ।
आर्मीमा खानुभयो।
त्यो कुरा गरेको धेर छ।
कहाँ, कुन ठाउँमा?
यहीँ काठमाडौँ नै।
यहीँ जागिर खानुभयो।
काठमाडौँ।
ए, त्यतिखेर जागिर खान कस्तो सजिलो थियो?
सजिलो थियो भने के अरे अब 12वटा रुपियाँ दाम महिनाको, 1 रुपियाँले 12 महिना चामल पाइन्थ्यो।
हजुर
सस्तो के अरे थियो राणाको पालामा।
हजुर, 2005 सालमा भन्नुभयो जागिर खानुभयो
अनिखेरि म के अरे 5 सालमा,
2005 सालमा।
5 सालमा के अरे जागिर खाएको, 8-9 वर्ष त सालमा त छोडिदिइहालेँ नि मैले।
त्यतिखेर राणा शासन को अन्तिम अन्तिम बेला थियो होइन त?
त्यो भनिहाल्यो नि, राणा शासन थियो त्यति बेर के अरे है। म बरबलमा 8 परिया थिएँ, कोठामा आएर आउँदाखेरि पक्रेर लगिहाल्यो काङ्ग्रेसले, पक्रेर झेल हाल्यो। झेल हालेपछि पछि राणा धपाइहाले। राणा अब जागिरे जति जब के अरे ब्यारेकमा जोइन गरिहाल्यो, जागिर छोडिहाल्यो। अनि त्यो जमानामा के गरिरहनु त्यो जब के अरे भनेर भनेको।
अनि त्यतिखेर तपाईँलाई राणाले पक्रिनुको कारण के? ए, काङ्ग्रेसले?
काङ्ग्रेसले पक्रिन त ढोकामा 8 परिया बसेका थिएँ, यो 8 परियाको गु पनि हाल्नुपर्छ भनेर झेल हाल्यो, जेल हाल्यो। अनि पछि के अरे राणा कुदाइहाले, काङ्ग्रेसले के अरे नेपाल शासन गरिहाल्यो,
भनेपछि राणा विरोधी त्यतिखेर चाहिँ क्रान्ति भइरहेको थियो।
भइरहेको थियो।
हजुर।
अनिखेरि हामीलाई ब्यारेकमा के अरे बानेश्वर ब्यारेकमा जोइन भयो, उहाँबाट निकालेर।
ए, ब्यारेकमा आउनुभयो अब तपाईँहरू?
अनि पछि ब्यारेकमा हुनु झेलबाट निकाल्यो भनौँ।
ब्यारेकमा हाल्यो, निकालेर फेरि काम त
अनि काङ्ग्रेस राजमा भयो नि त्यति बेला।
हजुर हजुर,
धरहरबाट सिंहदरबारमा त्यस्तो बन्दुकले के अरे कुरा हान हान भनेर मान्छे पनि मरे धेरै त्यति बेला।
गोली पनि चल्यो।
चलेको अनि गरेको हामीले अहिले पछि राणा शासनले गरेर राणा दबाएपछि हामीलाई जागिरदारमा के अरे ब्यारेक ब्यारेकमा जोइन भयो।
हजुर।
अनि पोखरा पुर्यायो हामीलाई पोखरा।
ए, अनि त्यो राणा कालमा र काङ्ग्रेसले चलाउने शासनको बेलामा तपाईँहरूले गर्ने त्यो आर्मीको जागिर गर्ने तरिका अर्कै भयो।
अर्कै भइगयो।
राणा कालमा अर्कै थियो।
अनि अब राणाले गरेको राणाको शासन के अरे बेगल, ऊ काङ्ग्रेसको शासन बेगल।
हजुर
काङ्ग्रेसले के अरे अब भनिहाल्यो, गु पनि हाल्नुपर्छ भनिहालेर जेल हालिहाल्यो। जेलबाट निस्कालेर बाहिर निकाल्यो।
हजुर,
निकालेपछि राणा धपाएपछि हामीलाई के अरे जागिरबाट जेलबाट निकालेर ब्यारेक ब्यारेकमा राख्यो, कानुन आर्मीमै राख्यो।
हो हो,
अनि ठाउँ ठाउँमा सर भयो है। पोखरा हामी बानेश्वरबाट पोखरा पुर्यायो हामीलाई।
पोखरा पुग्नुभयो।
पोखरा।
तपाईँ कति वर्षको उमेर हुँदाखेरि जागिर खान सुरु गर्नुभएको थियो?
म 19 वर्षमा
तपाईँले विवाह कति वर्षको उमेरमा गर्नुभयो?
विवाह गर्दा के अरे पहिला गरेको 7 सालमा के अरे बिहा गरेको, दोस्रो बिहा गरेको के अरे 16 सालमा हो।
हजुर,
ऊ खसेपछि अनि ऊ बेला अरे
16 सालमा अर्को विवाह गर्नुभयो।
पछि 16 सालमा जन्मेका यी दुई छोरा चार छोरी सधैँ छन्।
अनि त्यतिखेर त्यो राणा शासनकालमा जागिर गर्दाखेरि कतिको डर हुन्थ्यो?
डर त के के डर र शासन चाहिँ के अरे राम्रो थियो, ठाउँ ठाउँमा के अरे चौकी राख्थ्यो, राति हिँड्न दिँदैन थियो, ब्यारेक बेगर ब्यारेक के अरे हुनु पऱ्यो।
हजुर, हो।
अनि ठाउँ ठाउँमा के अरे चौकी पनि बस्थ्यो है। अनि राणा धपाएर भएपछि काङ्ग्रेसको राज भइगयो। भरे काङ्ग्रेसले पनि साथ भनिहाल्यो नि के अरे मार्नुपर्छ भनेर भन्थे। अनि हामी के अरे जागिर छोडेर के अरे अनि हिँडिहाल्यौँ। हामीलाई के अरे चाहियो, 10-12वटा रुपियाँ थियो त्यति बेला 12 रुपियाँ थियो, पछि 30वटा रुपियाँ पुऱ्याइरहेको थियो।
सुरुमा 12 रुपियाँमा जागिर सुरु गर्नुभयो?
सुरु 12 रुपियाँमा,
12 रुपियाँमा,
12 रुपियाँमा 1 रुपियाँको 12 भाना चामल पाइन्थ्यो,
1 रुपियाँको 12 माना, त 12 रुपियाँ त धेरै भयो।
12 भाना। अनि भयो टिकट दिन्थ्यो, लाइन लाएर के अरे लिनु पर्थ्यो, 12 भाना भरेर दिन्थ्यो त्यो 1 रुपियाँमा।
अनि त्यतिखेर त्यो जागिर गर्दा ब्यारेकमा जागिर गर्दाखेरि खाना त्यो ब्यारेकमा दिन्थेन?
बिहा होइन त्यति बेला राणा शासनमा बिहा थिएन।
त्यो चौपरिया
काङ्ग्रेस भयो भने त भइगयो नि, काङ्ग्रेस भए त भइगयो नि।
भयो। राणा शासनमा चाहिँ घरबाटै आउने घरबाटै जाने गर्नुहुन्थ्यो,
घरबाट आउने घरै जाने,
त्यसरी गर्नुहुन्थ्यो।
त्यही हो। राणा शासनमा के उसै चलाखले वर्ष दिन्छु घर बसेर के अरे यसो कुराउनी घिउ सिउ ल्याएर दिएपछि त अनि राम्रो दिन्थे हलदारहरूलाई, अनि तिनीहरूले राम्रो गर्थे है।
पावर लगिदिएपछि
अनि काङ्ग्रेसमा चाहिँ अनि
बढुवा भइहाल्थ्यो। के फरक भयो तपाईँले राणा शासनमा, जुन राणा शासन पनि देख्नुभयो, राणाहरूले काम गरेको पनि देख्नुभयो, अनि त्यसपछि आएर काङ्ग्रेसको शासनमा पनि तपाईँले देख्नुभयो भनेपछि त्यो राणा शासन र काङ्ग्रेस शासनमा के फरक थियो, कुन चाहिँ राम्रो लाग्यो त
देखिहाल्यो, देखियो। देखेँ। पहिलाको त राणा शासन राम्रो थियो हाम्रो जागिर खाँदा त। यी 60 वर्ष भएपछि गोली हालेर मार्छ भन्थ्यो। अब 60 वर्ष भनौँ भने हामीलाई के अरे अहिले के अरे 90 95 वर्ष त भत्ता पनि दिइरहेछ, खाइरहेछौँ अहिले भने त्यस्तै हो
अहिले? हजुर। तर त्यतिखेर पनि भनाइ मात्रै थियो होला नि त, हल्ला मात्रै थियो होला, मार्न त मार्थेन।
भने मात्रै दुई पार्टी भन्थ्यो। अनि चिनबाट उठेको के अरे अर्को काङ्ग्रेस आएको पूर्वबाट उठेको भनेर भन्थे है। राजविराजमा के अरे के भन्थे अरे यो मान्छेको के अरे पार्टी पार्टी भयो है।
हजुर
पार्टी हुँदाखेरि अनि हामीलाई के अरे काङ्ग्रेसबाट के अरे उसमा के अरे चिनको के अरे खबरमा गइयो,
हजुर।
त्यसले पनि के अरे केही पनि गर्दैन भनेर भन्यो। भनाइ चाहिँ गर्दा के अरे के गरेर अहिलेसम्म के अरे राजनीति गरिराखिरहेछन् मान्छेहरूले है।
अनि त्यति बेलाको त्यो शासन, राणा शासन भनौँ, काङ्ग्रेस शासन भनौँ, तपाईँले देखेका अनेक शासनहरू देख्दै आउनुभयो।
त्यो शासन त छोडिदिइहाल्यो। कोही झ्यालखालका मान्छेले भागेर भए त्यो भागेर उसो पाल्पा के अरे तानसिंह के अरे गन्दी गन्दी अन्न तिरिकमा गएर भनेर ल्याएर के अरे पक्रेर बुझाएको सिंहदरबारमा भरे 3 घन्टा राज पनि गऱ्यो, 3टा पनि कमाइ पनि रहेथ्यो राणा शासनमा। त्यो केही गर्न सकेन,
पछि केही भएन, उपलब्धि भएन।
केही पनि भएन,
तपाईँले त्यही भएर जागिर पनि छोडिदिनु भयो।
छोडिदियो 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 छोडिदियो
5 सालबाट सुरु गर्नुभयो, 7 सालमा कति सालमा छोडिदिनु भयो?
छोडिदियो। 7-8 साल बिर्सिहाल्यो नि, अब त छोडिहालियो नि,
हजुर। त्यसपछि जागिर गर्नु भएन, के गर्नुभयो त अनि?
गरेन।
अब घर चलाउनु पर्यो, घर खेती गर्नुभयो।
घर खेतीहरू गऱ्यौँ नि, गऱ्यो
घर खेती तपाईँ यहीँ आएर काठमाडौँ यहीँ आएर बसेर जागिर गर्नुभएको थियो?
होइन, यहाँ होइन, होइन होइन, यहाँ थिएन थिएन थिएन।
हिँडेर आउने हो?
पहिलाको जमानामा के के
कति समय लाग्थ्यो घरबाट काठमाडौँ आइपुग्न?
घरबाट आउँदाखेरि 3 दिन 4 दिनमा के अरे आउँथ्यो।
जागिर गर्दाखेरि बस्ने व्यवस्था त यहीँ थियो होला नि त,
यही हो त्यो। अब यसो छाप्रा के अरे डाँडका अनि कोठा दिन्थ्यो, एउटा कोठा भाडामा
भाडामा लिने हो? कति लाग्थ्यो भाडा
1 रुपियाँ 8 आनामा पाइन्थ्यो।
कोठा?
अहिले ती भाडालाई के अरे 5000 नै पाइँदैन।
8 आनाको त 8000 भयो।
अब अनि के
8 आना त्यतिखेर थियो, अहिले 8000 भयो।
भयो भने त्यस्तो भनेर के भन्नु।
हो, धेरै छन् अहिले त।
कम्युनिस्टले त 60 वर्ष गोली हानेर मार्छ भन्थे, भरे 60 वर्ष त भत्तामा खुवायो।
भत्ता पो खुवायो है, उल्टा भयो,
अनिखेर त्यस्तो भयो। 75 वर्ष पुगेको मान्छेलाई 100 रुपियाँ त भत्ता दिन्थ्यो। अनि पछि अन्तिममा 50 रुपियाँ थप भयो। 50 रुपियाँ हुँदा हुँदै यो गर्दाखेरि 500 भयो, 500 हुँदा हुँदै 1000 भयो। अहिले त के अरे महिनामा के अरे 2000 रुपियाँ भइगयो महिनामा दिइराखेको छ, खाइराखेको छ।
दिइरहेछ मजाले होइन?
त्यति बेला 75मा भयो पुग्नु पर्थ्यो। अहिले त के अरे 70 75मै मान्छेले पाउँछन्।
हजुर हजुर।
पहिला त कहाँ पाउनु, अहिले त दिएन। मान्छे पुग्नु पर्थ्यो 75
सरकार राम्रै लाग्छ अहिलेको जे होस्।
भने त्यस्तै त्यस्तै त
अनि त्यो बेला यो काठमाडौँ कस्तो थियो?
काठमाडौँ।
तपाईँहरूले त्यतिखेर त्यो जागिर गर्ने बेलामा यो कस्तो थियो यो काठमाडौँ?
अब अवस्था त्यस्तो एउटा के अरे ट्र्याक्टर यसो कुद्थ्यो, त्यो छैन। अहिले गाडी नै उहाँ थोर भइगयो। ती गाडी कहाँ पाउने, पछि पो आए भनौँ न बाहिरबाट के अरे। पहिला त थिएन थिएन नि, के कुरा गर्नु। परि के अरे एउटा के अरे रेडियो लियो भने ट्याक्सी तिर्नु पर्थ्यो, अनि गरी पनि पर्थ्यो भने
ए, रेडियोको पनि ट्याक्स तिर्नु पर्थ्यो त्यतिखेर।
ट्याक्सी तिर्नु पर्ने त्यस्तो थियो।
अहिले त गाई भैँसीको पनि ट्याक्स तिर्ने बेला आयो त। अहिले
अनि त्यस्तै थियो। अहिले त किन्नै नसक्ने भइगयो नि। जब के अरे 60 रुपियाँ हालेको भैँसीलाई के अरे 60,000 पनि पाइदिनु छोड्यो।
पाइन पनि छोडो, अब पाल्नलाई फेरि ट्याक्स तिर्नु परेपछि त झन् महँगो हुने भयो।
अब 30वटा रुपियाँ त भैँसी किनेर 12 12 दुध दुकेको मान्छेलाई अहिले त्यो भैँसी उहाँ के अरे पुग्छ लङ्कार, कहाँबाट कुरो साध्य हुनु।
कहाँ पुग्छ कहाँ पुग्छ।
पैसा त्यसै नोट भने देखिँदैन थियो, राणा पालो डबल थियो, बजाएर त्यो बजेन भने खोटो भएर फालिदिन्थ्यो भने नोट थिएन। पछि पो नोट बनेर आयो।
चाँदीका डबल थिए, चाँदीका डबल होइन त?
अँ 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 त्यही हो भने ए हो।
त्यतिखेर त बोरामै हालेर पैसा लिएर हिँड्थे गरे नि त।
ए त्यति बेर त के अरे कमाउँथे, त्यही 12 12 महिनाको 12 रुपियाँले पनि डबलै हुन्थ्यो। 1000 रुपियाँ डबल पुग्नु नपुग्नु घर पुऱ्याउनु मुस्किल पर्थ्यो गरौँ।
यता राख्यो यता राख्यो है, गरुङ्गो एकदम।
उता के अरे झोलामा हाल्नु पर्थ्यो, बगानीमा त के हुन्थ्यो र, त्यस्तो त्यस्तो पो थियो त।
अब एउटै डबलले टन्नै पुग्थ्यो नि त फेरि।
अनि त्यही त डन्डु के भनिहाल्यो नि, त्यो बजेन भनेदेखि खोटो भएर फालिदिन्थे, बजाउनु पर्ने। जागिर खाँदाखेरि 12वटा रुपियाँ दाम, 11वटा रुपियाँ दाम झिकेर राणाको शासनमा पाइन्थ्यो।
त्यो 11 रुपियाँ लिएर आएर घरमा लिएर आएर के कसरी खर्च?
ए मान्छेले त्यो त्यस्ताले के अरे कमाएर के अरे घरबारी पनि लिएका हुन् पहिलाको जमानामा। अब पहिला के अरे 500 रुपियाँ हालेकोमा अहिले के अरे 5 लाख पनि पाइँदैन
हजुर,
अहिले। अनि के कुरा गर्नु, अहिलेको शासन बेगल हो।
त्यो बेला राम्रो लाग्यो तपाईँलाई अहिले भन्दा?
राणा शासनमा त कायदा थियो नि है, गजब थियो र राणा शासन र राणा शासन गएपछि गयो।
सुविधा त अहिले छ त फेरि, सुविधाहरू अहिले छ
त्यहाँ सुविस्ता त सुविस्ता त अहिले
होइन? कतै हिँड्न पर्यो भने गाडी छ, हवाईजहाज छ होइन, हस्पिटल नजिक नजिकै छन्।
गाडी अहिले त हिँडेर दसैँको के अरे फुलपाती गरेपछि बढाइ गरेपछि अब हिँडेर जानु पर्थ्यो घर।
हजुर,
अहिले त गाडीमा कुदेर जान्छ भने त्यही त।
उतिखेर 2 दिन 3 दिन लाग्थ्यो, अहिले 2-3 घन्टामा घर पुगिहालिन्छ।
कुरा गर्न साध्य छैन। अहिलेको शासन बेगल थियो राणाको पालामा।
हजुर, शासन गर्ने मान्छे त्यस्ता भए राम्रो हुन्थ्यो कि अहिलेका राम्रा छन्?
मान्छे त पहिलाको चलन राम्रो नि। अब जब के अरे तिनवटा बर पान सुकाने के अरे महिलालाई धोती पुग्थ्यो, हामीलाई के अरे पान सुका तिनवटा बरमा कुर्ता सुरुवाल लुगा पुग्ने पाइन्थ्यो।
हजुर,
अहिले तिनै लुगा के अरे उहाँ कहाँ कहाँ पुग्छ कहाँ कहाँ भनेर के भन्नु, कुराहरू साध्य छैन। अहिलेको शासनको गयो, त्यो शासन गयो। मैले अब भनिहालेँ नि, 30वटा रुपियाँ त भैँसी हालेकोलाई अहिले के अरे डबलमा के अरे 60,000 पनि पाइँदैन।
त्यति बेलाका मान्छेहरू,
अँ अँ
त्यति बेला तपाईँहरू 15-16 वर्षको हुनुहुन्थ्यो नि जब,
अँ अँ अँ
त्यति बेला तपाईँहरू र अहिलेका 15-16 वर्षका जुन बच्चाहरू छन् नि, तिनीहरूमा कस्तो फरक पाउनुहुन्छ?
अँ अँ धेरै फरक नि अहिलेको जस्तो के अरे अहिलेको बेलामा ट्याक्क के अरे गएर जागिरी हुन्थे, अहिले उहाँ गए हैरान पाउँछन् जागिरी र के के कहिले कहिले के के हुन्थ्यो। अहिलेको अस्तिको पहिलाको जस्तो शासन छैन। अहिले त बेगल भइगयो नि।
केटाकेटी बच्चाहरू अहिलेका जाति कि त्यतिखेरका जाति
पेटरीमा त बच्चाहरू त के अरे लाइन भए अघि पनि राम्रै थिए, अहिले पनि राम्रै छन्, त्यही के भएको छ र, त्यही त।
बच्चाहरू?
अहिलेका लाइनमा छैनन् कि जस्तो मानेर
खै भएको जस्तो त अहिले त के हुन्छ, छैन छैन भने
अलि छैन। किन यस्तो भयो होला?
खै के के हो भगवान्को कृपा, हामीले भनेर हुँदैन, भगवान्को
अहिले त भगवान भन्ने कुरै मान्दैनन् त।
मान्दैन मान्दैन त।
तपाईँहरू त मान्नुहुन्थ्यो नि त।
हामी अजुबाहरू सोच्दैन, मर्ने चोला हो, आज मऱ्यो भोलि मऱ्यो के अरे मर्यो। अब 60-50 वर्षमा मर्छ। अहिले 126, 100 के अरे 15-20 महिनामा पनि बाँचेका छन्। अहिले त बाँच्दैन। अब हाम्रो बेलामा, अब 90 बेलामा बाँचे को बाँच्दैन, आफ्नो भाग्य हो त्यो। हामी पनि कति बेला ल्याएको थियो, के छ कसो छ भगवान्को कृपाले अरबजी चोरेर मर्ने जिन्दगी हो है। उता नि जान्छ यता जान्छ। अहिलेका बाजेहरूले हाम्रो के अरे जीवन बढीमा के अरे 100 वर्ष नभए 80देखि काट्न सकिँदैन भन्थे। अहिले को मान्छे काटेका छन्।
अहिले धेरै बाँच्छन् मान्छे। अहिले
अहिले धेरै बाँचेका छन्,
110-15 वर्ष बाँच्ने पनि कता कता सुनिन्छ।
बाँच्दै बाँच्छन्। अब अहिले के अरे 110, 20, 25 वर्ष भोट दिने मान्छे पनि देखियो भने त्यस्तै हो। अहिले त त्यति कहाँ हुनु, त्यति त। त्यसरी आफ्नो जीवन लिएर आउनुपर्छ भगवान्ले है भन्ने भने।
भगवानप्रति विश्वास लाग्छ एकदम, भगवान हुनुहुन्छ।
भगवान् छ, आफ्नो लिएर आएको भगवान् के हुन्छ जमलात गरेको छ है, त्यही त हो।
हजुर पनि यसो भजन कीर्तन गर्नुहुन्छ?
यसो के अरे अब उसको के अरे माला के अरे अर्काको माला जपन गर्छु बिहान पनि, बिहान के अरे 6 बजे, बेलुका 6 बजे गर्छु म के अरे है।
जप गर्नुहुन्छ बिहानमा? जप गर्नुहुन्छ?
गरेर पनि के अरे हरे राम ओम हरि हरि कृष्ण यस्तै त हो के अरे आफ्नो आफ्नो कीर्तनले त्यही हो।
भगवानको नाम लिनु पर्यो।
भगवान् हो त्यही हो, त्यही हो। महिला के अरे महिला नै प्रेसर थियो, यहाँबाट त्यहाँ फाल्ने, त्यहाँबाट त्यहाँ फाल्ने, त्यहाँबाट त्यहाँ फाल्ने, त्यस्तो थियो। अब मान्छेले यही माला खोजेर ल्याएर गरेर वचन गरेर त्यसले गरेको मान्छे अहिले के अरे 12-13 वर्ष भयो, मलाई केही भएको छैन, राम्रो छ। त्यो मान्छे, त्यो दिने मान्छे चाहिँ छँदैछ।
माला दिने मान्छे
उसले जप गरेर दिने मान्छे चाहिँ छँदैछ, त्यो माला छँदैछ नि रिटाको
त्यही माला जप गर्नुहुन्छ।
माला भने त्यही हो। बिहान 6 बजे बेलुका 6 बजे गरिरहन्छु म।
त्यो गरेपछि चाहिँ राम्रो हुन्छ तपाईँलाई, राम्रो भइरहेछ।
अहिले राम्रो छ भनिहालेँ, राम्रो भइरहेछ। नत्र त भने यहाँ यहाँ भन्थ्यो, त्यो त्यस्तो छैन अहिले। प्रेसर के अरे छ भनेर यसो हेऱ्यो, कसैको छ कसैको छैन भने त्यही हो।
हजुर,
आफ्नो आफ्नो भाग्य तकदिरमा लिएर आएको भए के छ के आफूले भनेर हुँदैन। मलाई अब हिँड्दैछ, हिँड्दा हिँड्दै मर्न पाए हुँदो भन्छु। अब बाजे के अरे 2 घन्टा मरेर मर्नुभयो, मेरो बुबा 3 घन्टा बसेर मर्नुभयो। दाजु के अरे बिहान बेलुका सुत्यो, बेलुका मरिरहने।
ती त्यस्तै भइदिएदेखि ज्वरो आओस् ध्यान गरोस् भन्नु पर्दैन थियो। अहिले अब के लिएर आएको छ के लिएर आयो, त्यस्तै भइदिएदेखि हिँड्दा हिँड्दै खाँदा खाँदै नै मरेका छन्।
अनि मान्छेहरू बिमारी, अहिले त बिमारी मान्छे यति छन्, तपाईँ हस्पिटलमा जानुभयो भने ठाउँ पाइँदैन।
ठाउँ त पाइन्छ त हामी अस्पतालमा डाक्टर 100मा के अरे 95 राम्रो, अरू फट्टा है। पढेका ड्राइभर डाक्टर छन् भने राम्रो हुन्छ, नपढ्यो भने गरेन। अब महिला के अरे त्यो प्रेसर भयो के भयो अनेक भन्यो, हेऱ्यो हेऱ्यो जब हेऱ्यो हेऱ्यो डाक्टरले हेऱ्यो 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 हेऱ्यो। अनि तपाईँ के अरे 81 के अरे रक्सी नखानुहोस् है भन्यो। मेरो जिन्दगीले रक्सी खाएको छैन भन्यो। अनि त्यसो भन्यो। अनि पछि तपाईँलाई के अरे अपरेसन गर्नुपर्छ, पत्थर छ भनेर भन्यो। त्यो भन्यो त्यसले पत्थरै छ, कत्रो छ, अब कत्रो हुन्छ नि उनी अपरेसन गरेपछि भनेपछि अनि मेरो जिउबाट के अरे पत्थर निकाल्यौ तिमी डाक्टर भन्दाखेरि तिमीलाई के अरे 1 लाख रुपियाँ दिन्छु, दिएनौ भने के अरे कागजपत्र गरौँ, डबल गरौँ गरौँ भनेर भन्यो। अनिखेरि त्यो यो धाक नलाउनु, के धाक्नु तिमी डाक्टर, तिम्रो पालामा के अरे अहिले पो पढ्नु, हाम्रो पालामा तितेपातोको झोल निकालेको कलम चिपेर के अरे पढ्नु पर्थ्यो, त्यति बेर पढ्न पाइँदैन थियो। राणाका छोरा बाहिर जान पाउँथे, अहिले गोर्खालीका छोरा जानु पाए। अब भरे त्यस्तो त्यस्तो भयो, त्यस्तो जमाना भयो भरे तिमीहरूले भनेर मात्रै हुन्छ र भनेर आफूले लिएर आएको भए के छ क्या के छ क्या भनेर के अरे भन्थे भने लाग्थ्यो। अब ती जमाना गए,
अहिले ठिकठाक छ, अहिले घरमा आराम छ।
अहिले राम्रो छ, राम्रो छ। छोरा छ, छोराले राम्रो गरेका छन्, राम्रो छ। है छोरीहरू छन्, छोरी पनि ट्याप ट्याप भेट गरेर नि आउँछन् जाउँछन् हाम्रो घरमा जाउँ। अब आउँछ, भेट भइहाल्छ, राम्रै भएछ, बसे बसे खान्छौँ, रुचेकोमा यति खाइन्छ, धेरै रुच्दैन भने त्यस्तो त भागभुग आफ्नो।
हजुर, हो, खुसी हुनुहुन्छ जे होस्। अहिले
अहिले राम्रो खुसी छु म, ठिक छ, केही छैन, राम्रो केही छैन। छोराले हेरेन, छोरीले हेरेन भनेर भन्यो। अनि त्यो डाक्टरसँग त्यसो त्यो डाक्टर तिमी जस्ता डाक्टर गोदेर हिँड्छु भनेर भने मैले। मान्छे यति छ, यत्तिकै छन्।
कहाँ जानुभएको थियो चेक गर्न?
छोरो छोरो यी छोरालाई कताको त्यही छोरो मुख नछोड्नुहोस् न बाबा, ए के के गर्छ मलाई के गर्छ त्यसले के अरे निकालोस् न भन्यो। भनेको अहिले 12-13 वर्ष खोइ थाहै छैन, पत्थर नि छैन, केही पनि छैन। कहाँको
त्यो पनि हो। र तपाईँहरूको बेलामा जुन खानपिन थियो
कहाँको पत्थर, कहाँको पत्थर, कहाँको के
हो, तर अहिलेका मान्छे धेरै रोगी हुन्छन्।
रोगी हुन्छन्।
अहिलेको यो खानपिन, अहिलेको वातावरण सबै कुरा एकदमसित दूषित छ।
अहिले खाने भनेर के अरे जाँड रक्सी खाने, जाँड खाने, भाङ धतुरो खाने, मैले त्यो खराब त्यो असो र असो थाहा छैन मलाई छैन भनिहालेँ नि।
धेरै धेरै राम्ररी बोल्नुभयो, राम्रो भयो एकदमसित।
मलाई राम्रो
पुराना कुराहरू हामीले सुन्यौँ, सुन्न पायौँ, रमाइलो भयो।
त्यही भयो भने ल ल ल।
यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो बुवा चेतबहादुर कार्की। उहाँ अलिकति कान सुन्नमा अलिकति कम भए पनि जे होस् उहाँका कुरा सुन्दाखेरि निकै रोचक नै थिए। यस्तै यस्तै रोचक कुराकानीहरू लिएर फेरि पनि पुनः अर्को कार्यक्रममा उपस्थित हुने बाचा गर्दै क्यामेरामा प्रेम गुरागाईका साथ म प्रस्तोता युवराज गैरे बिदा माग्दछु। हस्त नमस्कार।
ओइ, तिमीहरू जुस खाने हो?
हाल त हाल।
ओइ, बिस्तारै बिस्तारै फुट्ला है, त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी, यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
हँ? मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा, देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
ओइ, तिमीहरू जुस खाने हो?
हाल त हाल।
ओइ, बिस्तारै बिस्तारै फुट्ला है, त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी, यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
हँ? मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा, देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 166001 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। काठमाडौँ उपत्यकामा निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। जावलाखेल केबल नेटवर्क ललितपुर 01 5554 706 5536 107। Kathmandu cable network Dhapasi 01 43 58 220 98 011 09538। TV link Sitapaila 01 40 38 273। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ। मेरो टिभीमा हाल 70 भन्दा बढी एचडी सहित 270 भन्दा बढी च्यानलहरू हेर्न सकिनेछ। प्याकेज तथा शुल्कहरू। मेरो स्ट्यान्डर्ड प्याकेजमा 200 भन्दा बढी डिजिटल च्यानलहरू। मेरो गोल्ड एचडी प्याकेज 200 एचडी र 20 एचडी च्यानल्स। मेरो डायमन्ड स्पोर्ट्स एचडी प्याकेज 200 HD plus 45 HD channels. मेरो प्लेटिनम एचडी प्याकेज 200 HD plus 70 HD channels. मेरो टिभीमा कसरी प्याकेज खरिद वा भुक्तानी गर्न सकिन्छ? मेरो टिभीले जारी गरेका रिचार्ज कार्डहरू तपाईको केबल अपरेटर कहाँ उपलब्ध छ। उक्त कार्ड खरिद गरी कार्डको पछाडि दिएको विवरणको आधारमा 34748 मा म्यासेज गरी रिचार्ज गर्न सकिन्छ। त्यसैगरी केबल अपरेटरको माध्यमबाट सिधै पनि पैसा तिर्न सकिन्छ। ई सेवाबाट भुक्तानी गर्न पनि सकिन्छ। त्यस्तै ई प्रभु तथा ई पेको माध्यमबाट भुक्तानी गर्न सकिन्छ। खल्ती एपको प्रयोग गरी भुक्तानी गर्न सकिन्छ।
मेरो टिभी एप डाउनलोड गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी निम्न सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। मेरो टिभीको बारेमा विस्तृत विवरण, मेरो टिभीको प्याकेज, च्यानल लिस्ट तथा प्याकेजको मूल्य सम्बन्धी जानकारी, अनलाइन रिचार्ज सुविधा, ब्यालेन्स इन्क्वायरी तथा स्टेटमेन्ट प्राप्त गर्न, मेरो टिभीको केबल अपरेटर तथा सम्पर्क नम्बर, तपाईको नजिकको केबल अपरेटरको GPS नक्सा प्राप्त गर्न, मेरो टिभीसँग एपको माध्यमबाट सिधा सम्पर्क गर्न तथा म्यासेज पठाउन, विभिन्न पेमेन्ट गेटवेहरूलाई एउटै एप माध्यम प्रयोग गरी मेरो टिभीमा भुक्तानी गर्न। मेरो टिभी एप डाउनलोड गरी सहज र सुलभ सेवा प्राप्त गर्नुहोस्। Exclusive channels in Mero TV. Mero cinema HD, 24 घण्टा नयाँ तथा स्तरीय नेपाली चलचित्रहरू। मेरो FNL HD, मेरो अध्यात्म HD।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ।
लुम्बिनी हब अन्तर्गत सञ्चालित केबल व्यवसायीहरूको सम्पर्क ठेगाना तथा सम्पर्क नम्बरहरू। मुकुन्दसेन केबल नेटवर्क प्राली, भेडाबारी, नवलपुर।
9857041379।
बुद्ध केबल नेटवर्क प्राली, रजहर, नवलपुर।
9857041862।
विश्व दर्शन केबल नेटवर्क प्राली, कावासोती, नवलपुर।
078540650, 9847241985, 9847239967।
किरण केबल नेटवर्क प्राली, चोरमारा, नवलपुर।
9847053811।
किरण केबल नेटवर्क प्राली, दुम्कीबास, नवलपुर।
9857045579। किरण केबल अरुण खोला नवलपरासी 078555050, 9847093455।
दाउन्ने स्पेस केबल नेटवर्क प्राली, दाउन्ने, नवलपरासी।
9857080466।
वर्ल्ड भ्यू नेटवर्क प्राली, रामग्राम, परासी।
9857064455।
वर्ल्ड भ्यू नेटवर्क प्राली, सुनवल, नवलपरासी।
9857045553।
वर्ल्ड भ्यू नेटवर्क प्राली, देवदह, रूपन्देही।
9857055530।
तिलोत्तमा, बुटवल, रूपन्देही।
9857064455।
कपिलवस्तु ब्रोडब्यान्ड, बोडगाउँ।
9857050038।
कपिलवस्तु ब्रोडब्यान्ड, बनगाई।
9857050737।
कपिलवस्तु ब्रोडब्यान्ड, गोरुसिंगे।
9857050446।
कपिलवस्तु ब्रोडब्यान्ड, गजेडा।
9857050794।
कपिलवस्तु ब्रोडब्यान्ड, कोपाह।
9857028796।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
कपिलवस्तु ब्रोडब्यान्ड नेट प्राली।
9857050794।
बोडगाउँ।
9857050038।
बनगाई।
9857050737।
गोरुसिंगे।
9857050446।
भलवाड।
9847125064।
पत्थरकोट।
9857029231।
भेलाइ।
9847052323। 9816461387।
खोपाहा।
9857028796। 9847082698।
कुष्मा।
9847022743। 9841733905।
इमलिया।
9857033469।
घनचौरा।
9847468924।
बुद्धि।
9841764053। 9847329478।
गजेडा।
076550365। 9857050361।
जय बुद्ध केबल सेवा।
076560567। 9847320861। 984722 76753। Krishnanagar cable प्राली 9857055909। Shivgarhi 9847084432।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
बर्दिवास केबल नेटवर्क प्राली, बर्दिवास, महोत्तरी।
044 55 0565, 9825 85 65 00।
रतुमाई केबल नेटवर्क प्राली, लालगढ, धनुषा।
9864 1440 80, 9864 1440 81।
People's cable network प्राली, लालबन्दी, सर्लाही।
044 50 10 13।
सङ्कटा केबल नेटवर्क प्राली, ढल्केबर, धनुषा।
9844 46 45 26, 9844 46 45 27, 9844 46 45 28।
श्री ओम केबल नेटवर्क प्राली, भिमान, सिन्धुली।
047 41 00 33।
प्रकृति केबल नेटवर्क प्राली, सिन्धुली।
047 52 0761।
रघुनाथपुर केबल नेटवर्क प्राली, रघुनाथपुर, धनुषा।
9814 88 63 55, 9844 24 0445।
विश्वकर्मा केबल।
9801619550, 9804804733।
जनक नन्दिनी केबल, जनकपुर।
9819 85 54 44, 9801615444। ज्योति केबल टेलिभिजन तिनकोरिया चोक 9864 20 58 23, 9844 00 58 23। टाँडी 9861 63 82 94। मुडिबा 980961 100 55। पर्सा 9864 12 24 50। खजुरी 9819 88 0211, 9814 81 38 54।
सिद्धार्थ केबल, चोरा कोइलपुर।
9807802950।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
Chandragadhi cable network, Chandragadhi.
023 45 54 66।
You Buddha cable network, Prithvinagar.
9801413649, 9801413650।
Fikkal cable TV network, Fikkal.
027 54 0474, 9801413666।
Fikkal cable TV network, Pashupatinagar.
027 55 0218, 9801413675।
Mangalbare cable TV network, Mangalbare.
027 40 0146, 9801413619।
Mangalbare cable TV network, Nepaltar.
9801458273।
Harivan media network, Harivan.
046 53 0635, 9801413644।
Harivan media network, Nawalpur.
046 57 0389, 9801413655।
Harivan media network, Haripur.
9801413664।
Harivan media network, Soaltee.
9801413646।
Harivan media network, Bagmati.
9801456857। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
ओइ तिमीहरू जुस खाने हो?
हाल त हाल।
ओइ बिस्तारै बिस्तारै फुट्ला है, त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त यत्रो छ।
ओइ तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
केबल अपरेटरहरूलाई सूचना। केबल अपरेटरहरूको सम्पर्क नम्बर परिवर्तन भएमा वा थपघट भएमा 9801038034मा सम्पर्क गर्नुहुन वा basantabasant@merotv.com.npमा वा @merotv.com.np मा इमेल गरिदिनु हुन अनुरोध गरिन्छ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। Jawalakhel cable network Lalitpur, phone number 01 55 36 107, 01 55 54 706। Lokanthali 98 510 83 574, 01 56 39 012। Naya Thimi 01 66 37 878। Surya Vinayak 01 66 14 509। Duwakot 01 50 90 977।
AVN cable Bhaktapur Dattatray 01 66 13 613, 98 41 40 42 29। AVN cable Suryabinayak 3 Brahmanagar 98 41 79 79 97।
Bode 98 18 85 62 11। Siddhipur 01 55 80 706, 98 012 28 0 38, 98 012 28 0 39, 98 012 28 0 40, 98 012 28 0 41। Koteshwor 98 41 40 34 15, 98 61 20 40 01, 98 13 61 0728, 98 038 98 733। Dhapakhel 98 41 38 00 30, 98 60 46 58 39। TV link Sitapaila Kathmandu 01 42 89 557, 01 40 38 273। Sitapaila cable 01 4 30 20 30। Kirtipur 01 4 33 30 43। Raniban 01 48 80 487। Khusibu 01 43 65 649, 98 010 85 216। Nala Banepa 011 41 10 06। Chobar 01 43 35 071। Pharping 01 47 10 754, 98 011 80 984। Naya Baneshwor 01 44 96 434। Anamnagar 98 41 59 56 84। Pepsi Cola 01 49 91 818। Koteshwor 98 41 40 47 27। Bhaktapur 01 66 19 619। सहयोगी केबल 98 41 12 27 01। Dhading Deurali 98 41 83 84 34। Kathmandu cable network Dhapasi phone number 01 43 58 220, 01 43 77 476। Gokarna 98 61 45 23 24। Kapan 98 41 036 575, 01 48 23 234। Pasikot 98 510 60 636। Jorpati 01 49 11 098, 98 41 11 29 54। Machhapokhari 01 43 87 867, 98 512 45 405। Jay Bageshwari 01 44 67 870। Chabahil 98 41 26 98 53। Maiju Bahal 98 41 24 44 67। Maitidevi 01 44 13 068, 98 10 12 86 13। Sinamangal पुरानो बानेश्वर 98 035 58 507। Gaushala 98 41 74 83 56, 98 18 41 17 22। Tokha 01 51 10 096, 98 088 15 522। Sankhu 01 44 50 559, 44 50 695।
थली 01 44 51 299। जोरपाटी नयाँ बस्ती 98 61 64 18 10, 98 41 275 404, 98 510 21 357। Shri Bageshwari cable TV Nepalgunj 081 52 70 25, 081 52 26 04। Kohalpur 081 54 0 833। Khajura 081 56 0 406। Bansgadhi 084 40 0 134।
Shishir cable network प्राली भुरीगाउँ बर्दिया 98 480 53 731, 98 470 42 794, 98 60 63 15 15।
Digital optical vision Hetauda 98 010 97 723। Baita network Birgunj 98 027 73 398।
Harpatganj 98 092 32 291, 98 458 51 744।
Garuda 98 071 39 929। Chapur 98 62 21 59 91। Judibela 98 12 27 58 17।
Shri Jayadurga cable network Ishwarpur Bayalbas Sarlahi 98 44 034 982। Gangapur Sitapur cable network प्राली बरथवा 7 046 540 377, 98 00 800 772। Rajghat 98 19 82 0 947। Manpur Sarlahi 98 19 86 87 42।
Baba cable network Dhangadhi 091 52 24 96, 52 73 82।
B net Jhyalbas 98 010 66 932। Vishwa Darshan cable TV प्राली कावासोती 98 570 40 650। Betrawati cable TV Nuwakot 010 41 20 68। Jibjibe Rasuwa 98 43 13 72 66। Mahadev Kharka Ratmati 98 43 93 79 13। Deurali 98 5 11 22 390। Shri Budhbare space cable network प्राली बुधबारे झापा 023 55 51 27, 023 55 55 90। Garuda 055 56 50 96, 98 400 22 622, 98 18 74 76 47। Langtang cable TV प्राली स्याप्रुबेसी रसुवा 010 541 014, 98 49 64 48 64।
Mirchaiya 033 55 00 20। Golbazar 98 077 19 157। Karjanha 98 17 88 44 35। Sukhipur 98 15 71 58 21। Lahan 98 60 371 042। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
ओइ तिमीहरू जुस खाने हो?
हाल हाल।
ओइ बिस्तारै बिस्तारै फुट्ला है, त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त यत्रो छ।
ओइ तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
केबल अपरेटरहरूलाई सूचना। केबल अपरेटरहरूको सम्पर्क नम्बर परिवर्तन भएमा वा थपघट भएमा 98 010 38 034मा सम्पर्क गर्नुहुन वा basantabasant@merotv.com.npमा वा umeshumesh@merotv.com।
merotv.com.np मा इमेल गरिदिनु हुन अनुरोध गरिन्छ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
मेरो टिभीको बिल भुक्तानी गर्न अब झनै सजिलो। खल्ती एप प्रयोग गरी मेरो टिभीको बिल तिर्नको लागि आफ्नो मोबाइलमा रहेको खल्ती एप खोल्नुहोस् र होम स्क्रिनमा देखाइएको मेरो टिभीको आइकनमा ट्याप गर्नुहोस्। आफ्नो स्मार्ट कार्ड आइडी इन्टर गरी गेट डिटेल्समा ट्याप गर्नुहोस्। अब आफ्नो मेरो टिभीको प्याकेज छानी मेक पेमेन्टमा ट्याप गर्नुहोस्। यदि थप पैसा टपअप गर्नु परेमा टपअप अप्सनमा चेक गर्नुहोस् र चाहिएको जति रकम दाखिला गरी पेमा ट्याप गर्नुहोस्। स्क्रिनमा देखाइएको डिटेल्स कन्फर्म गरी ओकेमा ट्याप गर्नुहोस्। तपाईले सजिलै मेरो टिभीको बिल भुक्तानी गर्नुभयो। अब आकर्षक क्यासब्याकको साथै धेरैभन्दा धेरै एचडी च्यानल्सहरूको मजा लिनुहोस्।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
केबल अपरेटरहरूलाई सूचना। केबल अपरेटरहरूको सम्पर्क नम्बर परिवर्तन भएमा वा थपघट भएमा 9801038034 मा सम्पर्क गर्नुहुन वा basantabasant@merotv.com.np मा वा umeshumesh@merotv.com.np मा इमेल गरिदिनु हुन अनुरोध गरिन्छ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा समस्त दर्शकहरूमा सुख, शान्ति, समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
नेपालीहरूको महान चाड शुभ विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा मेरो अध्यात्म टेलिभिजनका दर्शकहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा मेरो अध्यात्म टेलिभिजनका समस्त दर्शक महानुभावहरूमा सुख, शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
नेपालीहरूको महान चाड विजयादशमी, दीपावली तथा छठ पर्वको उपलक्ष्यमा मेरो अध्यात्मका सम्पूर्ण दर्शकहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। Happy Dashain, happy Tihar, happy Chhath.
ओइ, तिमीहरू जुस खाने हो?
हाल त हाल।
ओइ, बिस्तारै बिस्तारै फुट्ला है, त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको। ल ल, एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
नमस्ते। नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली तथा छठ पर्व 2075 को उपलक्ष्यमा मेरो टिभीका सम्पूर्ण ग्राहकवर्ग तथा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। धन्यवाद।
नमस्कार। विजयदशमी, दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण मेरो टिभीको ग्राहकवर्गहरूमा उत्तरोत्तर प्रगतिको कामनासहित हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
आइरहेको बडा दशैंको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना। त्यसपछि आउने हाम्रो रङ्गीन चाड तिहारको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना। त्यसपछि लगत्तै आउने छठको उपलक्ष्यमा पनि हार्दिक मङ्गलमय शुभकामना। सुखी रहनुहोस्, खुसी रहनुहोस्, रमाइलो गर्नुहोस् र अरूलाई दुःख नहोस्। Thank you, I love you.
नेपालीहरूको महान चाड विजयादशमी, दीपावली तथा छठ पर्वको उपलक्ष्यमा सम्पूर्ण अध्यात्म टेलिभिजनका दर्शकहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।